फिलहाल अहिले हामी शिव खोला जाँदैछौँ र म तपाईँहरूलाई आज शिव खोलाको देखाउनेछु। यो शिव खोलाको चाहिँ भिन्दै एउटा कहानी छ।
साथीभाइ, आज हामीले अन्तिम दिन
के लगाएको ड्यामडुम
उयो भएर लडेर बाइकमा।
ए हो
यो हो र
एकछिन।
भन्दै गर्नु तपाईँले त्यो
ल हेर्दै गर्नुहोस् है, आज
हेलो, गुड मर्निङ फ्रेन्ड्स। आज फेरि हामी
यहाँ त लड्ने।
तपाईँहरूलाई म शिव खोला देखाउने छु।
31
यता।
अहिले चाहिँ हाम्रो मजाको यो भन्ज्याङ
2024, आज हामी फेरि एक जग्गा घुम्न गइरहेछौँ।
लेक, सेलेमेन्डर लेक भन्ज्याङमा छौँ हामी।
यहाँ हाम्रो एकजना साथीहरू हुनुहुन्छ, हाम्रो युट्युबर लभली ब्लग सुखराज, अनि हाम्रो सरोज राई जोजो, अनि हाम्रो यहाँ सोल्टी हाम्रो अब
यहाँ नबसी चाहिँ हुँदैन, यहाँ चाहिँ अब मजाको दृश्यहरू देख्छ। यो पैयुँहरूले चाहिँ मजाको एउटा पात लागिरहेको छ।
अहिले चाहिँ हामी
ब्रेक जाम भएको थियो भनेर उकालो आउँदाखेरि कराउँदै थियो।
शिव खोला गएको कि घुम्नु, अन्त यहाँ चाहिँ मोबिल चेन्ज फेर्नुपर्छ भनेर चाहिँ मोबिल चेन्ज गर्दैछु।
थियो कि त्यो
यहाँ हाम्रो साक्षात भाइ सरोज एमके मामा, यो अलीको ग्यारेजमा चाहिँ हामीले फेर्दैछौँ। अहिले घडी चाहिँ हामी यहाँ सिबीटार आएको रहेछौँ। यो चाहिँ सिबीटार रहेछ है। अहिले आएको हामी सिबीटारमा चाहिँ आइपुगेछौँ अहिले हामी हो। यो चाहिँ सिबीटार रहेछ नि त। यो चाहिँ आज तपाईँहरूलाई म चक्क ठाउँहरू देखाउने छु है, कहिले नगएको ठाउँहरू।
गिताङ्गे कमान,
कमानै हो,
गिताङ्गे कमान भनेको
गिताङ्गे नै कमान हो।
गिताङ्गे कमान, हामी अहिले गिताङ्गे कमानमा आइपुग्यौँ। मजाको रहेछ ठाउँहरू,
म त भनेको उयो ए यो त पुरा औल उयो रहेछ है, गरम जग्गा रहेछ।
आँप हुन्छ, ऊ माथि लिचीको बोट हो, अनि निस्किन्छ।
माल्टारहरू है।
हजुर,
एकछिन बसेर लाग्नुपर्छ हामी। म तर साह्रो मन पर्छ सुन्तला बोट छ है। ऊ माथिको
माथि देख्यो
आमामामा,
अँ सुन्तला त
कस्तो पाकेको छ,
सुन्तलाको रहेछ हौ,
दामी
के अरे कहाँ टिपेछ नि, टिपेछ नि।
कम्ती फलेको अरे योपालि कम्ती फल्यो भन्दैछ।
हेल्दी हेल्दी पो रहेछ त फेरि सुन्तला।
सुन्तलाको त उयो नि हौ, अब झ्याङै बुस्यो है।
सजना पनि फल्दो रहेछ नि त है।
सजनाको बोटै बोट छ त यहाँ उहाँ उता
एकछिन
जाउँ जाउँ भाइ, हुन्छ।
हिँड्न नि।
जो
अब हामी हाम्रो साथीलाई भेट्नु जाँदैछौँ।
यहाँ चाहिँ आएको हामी अहिले। हेर्नु बाख्रा
ठुलो खालको रहेछ,
ठुलो होइन।
मिडियम रहेछ है।
अँ
झारेर हजुर पुरा गुलियो छ, गुलियो छ,
यहाँको आँप गुलियो हुन्छ है, ठुल्ठुलो कि मसिनो हुन्छ?
ठिकैको साइजको, यो चाहिँ सानो खालको।
उयो पनि उयो नै फल्छ,
यसले 5-6 वटा फलेको थियो, यो ठुलो भयो, योपालि फल्छ होला भनेर देखेको।
त्यो ठुलो खालको हो।
हजुर
र अहिले चाहिँ हामी निक्ल्यौँ यहाँबाट कि। अब चाहिँ हामी शिव खोला जाने, शिव खोला भन्ने
अब शिव खोला साइड लागेको, शिव खोला अब गिताङ्गेबाट शिव खोला।
कहाँ जानु अरे जोजो? र शिव खोला पनि आइपुग्यो, हामीले यहाँ राखेको छौँ। र फाइनल्ली अहिले हामी शिव खोला भन्नेमा आइपुगेको छौँ। र खोलामा चाहिँ पुगेको छुइनँ, जस यहाँ शिव खोला भन्ने ठाउँमा चाहिँ हामी भर्खरै टेकेको छौँ। र यहाँ चाहिँ अब पार्किङहरू चाहिँ यस्तो रहेछ है।
सब छ, बाढ खत्तम बनाउनु आँट्यो।
आज आउँछ बेलुका,
बेलुका आउँछु।
अस्ति पनि जान्छ, आज गयो घर, छुट्टी गयो।
गरम हो।
ठाउँ कहीँ हुँदैन हौ। आम्मामा,
जानुपर्ने चाहिँ कहाँ हो?
हजुर यहाँबाट माथि हो।
जानुपर्ने कता उतै?
यहाँदेखि गयो हुन्छ पानी।
के राम्रो रहेछ, जानु लाग्यो है।
बाटो
बिस्तारै जानु है।
भ्लगिङ भन्दैछ, युट्युबमा भन्दैछ।
घर छ उताबाट बगेर आएको खोला त्यो चिप्ले खोला हजुर, मालदी चिप्ले शिव खोला।
चिप्ले खोला,
माछा
मालती खोला, चिप्ले खोला, शिव खोला रहेछ।
माछा त बाहिर बाहिर जाँदैछ त है।
ए त्यो त कहाँ माछा त?
होइन हौ, यो त पानी किरा हो नि, म तर्केँ।
कस्तो लाग्यो सोल्टी? बिहान निस्किएको हामी हो, कस्तो लाग्यो जग्गा?
यहाँ पुगेको यहाँ गयो।
राम्रो लाग्यो? दामी छ है हाम्रो गाउँलेलाई।
देख्यो
ऊ कहाँ त माछा?
खै माछा
गयो नि एउटा
ऊ
जो जो ठिक लाग्यो जग्गा।
दामी दामी छ नि जग्गा यो त रहेछ।
माछा पुरा रहेछ।
फर्स्ट टाइम आएको।
आप लोग कहाँ से आया?
हम तो गाड़ी लेके आए।
गाड़ी लेके कहाँ से? ए टुरिस्ट को लेके आया? हाँ ठीक है ठीक है। चाहिँ शिव खोला भन्ने चाहिँ यही रहेछ। शिव खोला भन्ने ठाउँमा चाहिँ यहाँ चाहिँ शनिबार र आइतबार चाहिँ मजाले आफ्नो आफ्नो दोकान रहेछ नि त। यो दोकान चाहिँ आफ्नो आफ्नो दोकान। त्यो अब गर्मी रहेछ कि यहाँ चाहिँ गरम रहेछ, गरम भएर चाहिँ यहाँ चाहिँ पौडी खेल्दो रहेछ होइन, पौडी खेल्दो रहेछ। अन्त यहाँ हाम्रो केटाहरू चाहिँ यहाँ तल ढुङ्गामाथि चढेर हेरिरहेको छ उता ओह्रालो हो। दामी दामी। अहिले हामी शिव खोला भन्नेमा चाहिँ आइपुगेको छौँ हो। यो शिव खोला भन्ने चाहिँ ठाउँ चाहिँ यस्तो रहेछ। शनिबार र आइतबार चाहिँ दामी हुन्छ अरे है यहाँ शिव खोला चाहिँ। यो ओह्रालो हेर्नुहोस् यहाँदेखि ओह्रालो, यहाँदेखि ओह्रालो पर दोकानहरू छ, देख्दैछ यहाँ दोकानहरू हो। तपाईँको हाम्रो केटाहरू चाहिँ अब फर्किने भन्छ। म चाहिँ टप ठुलो ढुङ्गामा छु नि त, यहाँ ठुलो ठुलो ढुङ्गा अग्लो ढुङ्गामा चढेको छु हो। अहिले घरि चाहिँ हामी फर्किँदैछौँ, कसै चाहिँ यता फेरि आउँदैछ हो, कसै यता आउँदैछ, हामी चाहिँ फर्किँदैछौँ है। पानीको पाइप हो हर जलको। हाम्रो जो जो चाहिँ हेलमेट बोकेर हिँडेको हिँडेकै छ।
जो जो
सुपारीको बोट चाहिँ हेर्नु होला है, सुपारीको बोट, यो सुपारीको बोटै यो चाहिँ।
त्यही त सुपारी पनि छ नि।
ए टुरिस्टहरू चाहिँ यसरी आउँछ यहाँ घुम्नको लिए। यस दाउरा लगेर जाँदो रहेछ। चाहिँ दोकान रहेछ। ल यहाँ चाहिँ गाई यहीँ देख्नु पाएँ, गाई चाहिँ यहाँ चाहिँ पाल्दो रहेछ गाई। गाईको चाहिँ सिङ चाहिँ दामी रहेछ, आम्बो सिङ त हो गाईको त, हट डरलाग्दो रहेछ नि सिङ त गाईको। ल यहाँदेखि उतापट्टि चाहिँ पारी चाहिँ कस्तो दामी रहेछ कि अब। यो खोलादेखि उतापट्टि चाहिँ फेरि एक्स्ट्रा हेर्नु न, यो तर्ने पुल चाहिँ काठको मजाको बनाइदिएको रहेछ हो। यहाँबाट पनि ओह्रालो खोला, त्यो तल पुलबाट चाहिँ हामी यसो आएको, अहिले यसो आएको।
यो चाहिँ हेर्नुहोस् है, अहिलेको खोला हो यो। यो काठको पुल। अब बर्खामा पनि यहाँबाट तर्नु, आम्बो जुन जुलाईमा त अन्त हुँदैन होला नि यहाँबाट तर्ने त। के कहाँबाट छ ठाउँ यो? ट्रक्क यहाँबाट चाहिँ एन्ट्री भयो हो। एन्ट्री भइसकेपछि यहाँ हेर्नुहोस् है, मजाको ठाउँ बस्नेहरू, टायरको अब यस्तो दामी बनाइदिएको रहेछ है। यो माथि चाहिँ ट्याङ्कहरू पनि रहेछ। यो चाहिँ ट्याङ्क रहेछ है, ट्याङ्क पनि रहेछ यहाँ है।
Thank. अब हाम्रो साथीहरूलाई एउटा सुविधा पनि रहेछ, एउटा फेसिलिटी।
मजाको रहेछ। वरिपरि वरिपरि अब फेन्सिङ लगाएको रहेछ एकदम सुरक्षित पाराले।
टेन्ट पनि लगाएर चाहिँ यहाँनिर बस्नु सक्ने रहेछ। यो त टेन्ट त लिएरै आएको होला,
होइन यहाँको होला नि, कहाँ लिएर आउँछु?
यहाँ एउटा टेन्ट हाउसको पनि राखेको रहेछ सुविधाहरू।
दुईवटा रहेछ।
त्यही हो।
के भयो थकाइ मारेको जस्तो?
घिसिङको त्यो बनाएको सोधेको उयो रहेछ नि त, उपर सेतो के
के
साउन्डले गर्दाखेरि
घिसिङको
ए रेड हाउस? अघि उयो गरेँ त अन्त।
सबै यहाँ अहिले माथि बनाउनु पर्ने हो।
होइन, घिसिङको सोधेको न ऊ सेतो रहेछ हौ बना।
जो अरे हौ माम्स
होइन उसले उयो भनेर
कहाँ पर?
होइन बनाएको भनेको
यो चाहिँ घिसिङको पालामा बनाइरहेको ए गेस्ट हाउस है। ल यो चाहिँ सुभाष घिसिङको पालामा बनाइरहेको अरे गेस्ट हाउस। मजाको रहेछ।
जाउँ भनेको बसेछ। सुन्नुपर्छ
आउँदैछ।
आमा
लौ त,
रक्सी खानु गएको होला है। होस्, म त जान्दिनँ।
ल है।
होस् जाओस्, म तिनकै भयो फर्काएको म सक्नु।
खाने पानी
खोइ उकालै मात्रै जान्छ विक्रमकोमा भन्दै टेर्दैन। होस् जाओस्।
हाल्छु अहिले एकछिनमा।
प्रेम त बिमारी भयो भन्दै थियो, जाती भयो के भएको?
हजुर, हिजो अस्ति प्रेसर भएर आइपुगेन। त्यहाँ को चिनाजाना भेटा बाथरुममा।
उताबाट चाहिँ रातो, उताबाट चाहिँ ओ
सेतो अरे सफा रातो भएको अरे
ए परबाट चाहिँ सेतो, उताबाट चाहिँ सेतो पानी बग्छ अरे, यताबाट चाहिँ रातो पानी। भनेपछि
बर्खामा।
बर्खामा चाहिँ है
यहाँ चाहिँ जोइन हुन्छ क्या।
त्यहाँ चाहिँ जोइन भएर चाहिँ एउटै भएर जान्छ है त्यहाँबाट चाहिँ है। अहिले हामी शिव मन्दिरमा आइपुग्यौँ। शिव खोला त अघि गइहाल्यौँ हो।
खास चाहिँ मन्दिरले गर्दाखेरि भएको नि त यहाँ शिव मन्दिर हो नि त यो चाहिँ
शिव मन्दिरले गर्दा है।
जाँदैन भित्र जाउँ न, भित्र त पस्ने र भित्र बस्ने र मन्दिर
जाउँ न अन्त, जाउँ न।
कहाँ हो अन्डा सन्डा खाइरहेको छु।
हुन्छ बाहिरबाट
हुन्छ तपाईँले भनेको यही हो। यहाँ चाहिँ तिनवटा मिक्स हुन्छ खोला।
यहाँ चाहिँ तिनवटा मिक्स हुन्छ खोला।
यो अर्को शिव खोला, यो मेन शिव खोलाको चाहिँ तिनधारेपट्टिको, यो चाहिँ यहाँ माथि गाउँ छ।
शिव खोला अर्को भन्छ हो, यो अर्को शिव खोला भइगयो।
अँ अँ
यो महानदी खोला
अन्त यो चाहिँ दुईटा खोला हो, यो आएको चाहिँ दुईटा
यो चाहिँ दुईवटा खोला हो।
ऊ परको क्या, पावर हाउस उतापट्टिको
हो, माथि पुलमा दुईटा जोडिन्छ, एउटा त्यो माल्टारपट्टिबाट आउँछ, एउटा यो
ए अँ अँ
महानदी
यताको महानदीबाट आउँछ हो।
महानदीबाट
महानदी र माल्टारको मिसिन्छ।
पावर हाउस पल्लोपट्टिबाट आउने चिप्ले गर्दा चाहिँ तिनवटा हो।
तिनवटा है हो।
हजुर, यहाँ अझै चारवटा छ, एउटा यहाँ माथिबाट आउने पनि छ, सिपाही धुरा गरेर चारवटा खोला।
यहाँ आइपुग्दा चाहिँ तिनवटा खोला निस्किन्छ। यहाँबाट पनि उहीँ छ, मन्दिरमा गयो भने त्यहीँ देख्छ, यहाँ दुईटा
हो भनेपछि यो त ठुलो
सिपाही धुरा
झन् देख्छ अझ एउटा खोला।
पो हुन्छ होला बर्खामा त है।
आम्मामा
बर्खामा तपाईँको उयो कालो ढुङ्गा छ नि, त्यस्तो लेभल लेभल हुन्छ।
अँ आम्मामा त्यो मान्छे पनि हुन्छ है।
हजुर
उहाँ हेर्नु न, त्यतिबाट बुझिहाल्छ नि पानीले खाएको।
अँ
अब त हिउँदो ए ठन्डा, त्यति बेला त केही त हुँदैन, सुक्खै हुन्छ हो।
अँ जो
हजुर।
पक्का अहिले शिव मन्दिर चाहिँ पक्का अहिले आइपुग्यौँ हामी। ल है अहिले घरि चाहिँ हामी शिव मन्दिरको दर्शन गरे। ल है अहिले दर्शन, अहिले चाहिँ हामी यहाँ शिव मन्दिर भन्छ है, शिव मन्दिरमा नाइ भएन नि त, त्यही भएर चाहिँ हामीले यहाँ शिवको उसमा आएको छु। र मजाको उयो रहेछ यहाँ है। ल हेर्नु होला यहाँ बुद्ध भगवान रहेछ मजाको। ल है एउटा घुमाउने उयो रहेछ हो। यो भित्र चाहिँ मजाको ठुलो ठाउँ रहेछ मजाको। यहाँ गरमले गर्दा होला पुरा फ्यानहरू पनि लगाइदिएको रहेछ हो। र यो चाहिँ हेर्नुहोस् त चाहिँ होम पर्ने ठाउँ रहेछ। यहाँ जहिले पनि आगो लगाइराखेको हुँदो रहेछ होम पोल्ने। यहाँ चाहिँ पुरा शिवलिङ्गहरू रहेछ। यहाँ चाहिँ अब अहिले घरि चाहिँ यो माथि पनि मन्दिरै रहेछ हो। यो माथि पनि मन्दिरै रहेछ। हेर्नुहोस् है मजाको उयो रहेछ है। हेर्नुहोस् यहाँ मजाले कस्तो दामी बनाइदिएको रहेछ। ल अहिले हामी शिव मन्दिरबाट चाहिँ निक्ल्यौँ अहिले हामी हो। सिलगढी चाहिँ यताबाट जान्छ, अहिले हामी जानुपर्ने चाहिँ यताबाट। कुन त हो चेकिङ सेकिङ हुँदैन?
चेकिङहरू हुँदैन है,
आज त हुँदैन हौ साह्रै, आज 31 हो, गर्दैन।
31मा त हुन्छ त झन्।
न्यु इयरको टाइममा त कहाँ गर्छ चेकिङ, न्यु इयरको टाइममा त खुल्ला गर्छ।
कहाँ जिरो पर?
अँ जिरोमा चाहिँ छ।
अनुहार हेर्छ नेपालीहरू हो, नेपालीहरू बसेको हुन्छ, सरासरी हिँड्नु भइहाल्छ।